रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाको आयोजनामा अनिवार्य तथा निशुल्क शिक्षा घोषणा कार्यक्रम सम्पन्न भएको छ। शिक्षा विकास केन्द्र बागमती प्रदेशका महानिर्देशक दिपेन्द्र सुवेदीको प्रमुख आतिथ्यतामा उक्त कार्यक्रम सम्पन्न भएको हो। उमाकुण्ड गाउँपालिकाले अनिवार्य तथा निशुल्क शिक्षा घोषणा गरेकोमा बधाई तथा शुभकामना दिँदै प्रमुख अतिथि सुवेदीले बालबालिकाको निम्ति उमाकुण्डमा यति धेरै शिक्षाका बारेमा सिक्ने मौका पाएको बताउँदै अन्य ठाउँका पालिकाहरूमा पनि यही अनुसार सल्लाह सुझाव दिने बताउनुभयो। शिक्षामा विकास हुनु भनेको सबै क्षेत्रमा विकास हुने बताउँदै सुवेदीले भावी दिनमा पनि उमाकुण्डको लागि प्रदेशको सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। त्यस्तै विशिष्ट अतिथि जिल्ला शिक्षा समन्वय इकाइ रामेछापका प्रमुख नेत्रप्रसाद गजुरेलले पछिल्लो समय विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या कम हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै अब विद्यालयहरू मर्जर गरेर सञ्चालन गर्नुपर्ने बताउनुभयो। विद्यालय मर्जरका लागि शिक्षा समन्वय रामेछापले सहयोग गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। कार्यक्रमलाई बधाई तथा शुभकामना दिँदै गजुरेलले शिक्षाका लागि राम्रो काम उमाकुण्डले गरेकोमा अब आउने दिनमा पनि साथ सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा उमाकुण्ड गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले स्थानीय सरकारलाई दिएको अधिकार र प्रयोग गरेर शिक्षासँगै अन्य विकासका काम जोड्दै गएमा मात्र समृद्ध उमाकुण्ड हुने बताउनुभयो। अबको आर्थिक वर्षमा शिक्षालाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने समेत उहाँले बताउनुभयो। अध्यक्ष सुनुवारले कार्यक्रममा सफल र सम्पन्न गराउनका लागि साथ सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रममा गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारले अनिवार्य तथा निशुल्क शिक्षा घोषणा कार्यक्रम सबै वडामा सम्पन्न भएको बताउँदै भोलिको दिनमा पनि स्थानीय सरकारले जस्तोसुकै चुनौती आए पनि सामना गर्दै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा शिक्षालाई उच्च योगदान पुर्याएकोमा उमाकुण्ड 5का समाजसेवी युवा सन्तलाल सुनुवार र उमाकुण्ड 7का युवा नेता समाजसेवी तोरण सुनुवारलाई सम्मान समेत गरिएको थियो। कार्यक्रममा उमाकुण्ड गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामा, विभिन्न विद्यालयका प्रधानाध्यापक, जनप्रतिनिधि, कर्मचारी, विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी लगायतको बाक्लो उपस्थिति रहेको थियो।
सत्य सूचनाको एउटै सम्वाहक सिधाप्रेस.com।